नमस्ते, एभरेस्ट वाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज हामी बाटोमा हिँड्दै गर्दा लैनचौर चोकमा 81 पोलमा भएको आगलागीको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। तपाईहरूले यो भिडियोमा देखिरहेको दृश्य हामीले असारको 30 गते दिउँसो 12 देखि 1 बजेको बिचमा क्यामेरामा कैद गरेका हौँ। हामी बाटोमा हिँडिरहेका बेला 81 लैनचौरस्थित युनिसेफको कार्यालय अगाडि ठ्याक्कै पोलनेर तारको गुजुल्टोमा एक्कासी आग लागि भइरहेको एउटा भयानक दृश्य तपाईहरूले भिडियोमा पनि देखिराख्नु भएको छ। काठमाडौँका हरेक क्षेत्रमा पोलहरूमा तारलाई यसरी डल्लो पारेर गुजुल्टो पारेर राखिरहेको दृश्य तपाईहरूले जहाँ कहीँ पनि देख्न सक्नुहुन्छ। यो दृश्य पनि त्यसको एउटा उदाहरण हो। तारको गुजुल्टोमा विद्युत सर्ट हुन गई एक्कासी आगलागी भएपछिको दृश्य हामीले तपाईहरूलाई भिडियोमा देखाइरहेका छौँ। दिउँसो करिब 12-1 बजे आसपासको समयमा सवारी साधन सडकमा गुडिरहेका बेला सडकको छेउमा रहेको यो बिजुलीको पोलमा गुजुल्टा पारेर राखिएको तारमा विद्युत सर्ट हुन जाँदाखेरि एक्कासी आगलागी भएको थियो र आगोले भयानक रूप लिँदै गर्दा करिब आगलागी भएको त्यस्तै 2-3 मिनट भएको हुनुपर्छ। 2-3 मिनटकै बिचमा ठ्याक्कै त्यसको अगाडिपट्टि रहेको युनिसेफको रिजनल अफिस फर साउथ एसियाको कार्यालयका कर्मचारीहरूले आगो निभाउने यन्त्र ल्याएर आगो निभाएपछि स्थिति सामान्य भएको थियो। आगोको लप्का तपाईँले पनि देखिराख्नु भएको छ। यदि युनिसेफको कार्यालयबाट आगो निभाउने यन्त्र ल्याएर आगो ननिभाएको भए यो निकै भयानक स्थिति सिर्जना हुने देखिन्छ। यो तारहरू टेलिफोनको तार जो नेपाल टेलिकमले विस्तार गर्दै आएको छ र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूका विभिन्न कम्पनीहरूका नेटका तारहरू पनि सँगै छन्। त्यस्तै टेलिभिजन केबलका तारहरू पनि त्यहाँ सँगै गुजुल्टो पारेर राखिएको छ। यो निकै काठमाडौँलाई कुरूप बनाउने एउटा दृश्य र एउटा जोखिमपूर्ण दृश्य हो। यो सम्भवतः युनिसेफको कार्यालयले आगो निभाउने यन्त्र ल्याएर आगो ननिभाएको भए स्थिति अलिक डरलाग्दो हुने थियो। भलै नियन्त्रण हुन्थ्यो होला, तर अलिकति यति चाँडै यो आगो निभ्ने थिएन। हामीले यो दृश्य, आगो लागेको दृश्य तपाईँहरूलाई किन देखाइराखेका छौँ भने काठमाडौँमा यस्ता तारका गुजुल्टाहरू तपाईँ हाम्रो टोल छिमेकमा यत्रतत्र जहाँ तहीँ यस्तै गरी पोको पारिएर यस्तै डल्लो पारिएर राखिएको छ। हरेक पोलमा हामी यो दृश्य देख्न सक्छौँ र यो पोको पारेर राखिएको तारको जोखिमको बारेमा आम सर्वसाधारणलाई र सरकारवाला निकायलाई थोरै भए पनि यो भिडियोबाट सन्देश जाओस् र यसको सही व्यवस्थापनको बारेमा बेलैमा सचेत हुन केही मद्दत पुगोस् भन्ने हाम्रो उद्देश्य हो। आगो लागेका कारण सवारी साधनको आवागमनमा समेत केही अप्ठ्यारो भएको थियो।
माथि छ, अझै माथि, अझै बल्छ क्या।
ट्राफिक प्रहरी लगायत वरिपरि भएका सबै सर्वसाधारणले स्थितिलाई अलिकति केही सबैको सहयोगले सहज भएको थियो। तपाईँ हामी सबैले यो तारको गुजुल्टाहरूलाई व्यवस्थापन गर्ने विषयमा बेलैमा सोच्नुपर्ने देखिन्छ। यसको सही व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सम्बन्धित निकायलाई झकझक्याउने, सचेत गराउने जिम्मा तपाईँ हामी सबै सर्वसाधारण नागरिकको पनि हो र तपाईँ हाम्रो जिम्मेवारी पनि हो।
दादा भाइ के एकछिन भन्ने कहाँ पारेमा पुग्दा नि हो क्या, लाइन त हुन्थ्यो। समस्या त हो याद फर्कीबाट ठाउँ ठाउँमा यार कसैले भन्ने बेला डेली पशुपति जाने भनेर गयौँ, रत्नपार्कबाट बसेँ, त्यही बस पार्कबाट बसमा बसेको भाइ एक घन्टामा पुग्यो होला। त्यताबाट जान्थ्यो जाम कहाँ लग्यो थाहा? दशरथ रङ्गशालाबाट कहाँबाट घुमाई घुमाई कहाँ पुरै एयरपोर्टबाट लिएबाट आयो यार।
तपाईहरुले देखिराख्नु भएको छ। यो आगो निभाउने काम चाहिँ युनिसेफको कार्यालयका कर्मचारीहरू स्वयं आफै आगो निभाउने यन्त्र ल्याएर उनीहरूले नै आगो निभाएका हुन्। युनिसेफको यो कार्यप्रति युनिसेफलाई धन्यवाद दिनैपर्छ यो सराहनीय कामको लागि। जति सक्यो यो भिडियोलाई सेयर गरिदिनु होला ताकि सम्बन्धित निकायका सम्बन्धित व्यक्तिहरूकोमा पुग्न सकोस्। यसले आगामी दिनमा तारको सही व्यवस्थापन गर्न केही रूपमा सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा र चाहना हो। तपाईहरुको एक सेयरले त्यो सहयोग पुग्न सक्छ। यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।